हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज एउटा सानो ब्लग लिएर आइरहेको छु है। र अन्तिमसम्म तपाईँले हेरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। र आजको ब्लगमा चाहिँ म तपाईँलाई यहाँनिर म मात्र होइन है, यहाँ इजरायलमा आउनुभएका जो पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो मेन ड्युटी बाहेक है, धेरैले होइन, कसै कसै हुनुहुन्छ जो मेन ड्युटीदेखि बाहेक आफ्नो टाइम स्पेन्ड गर्नुको लागि फाल्टो कामहरू पनि गर्नुहुन्छ। जस्तै फाल्टो काम भन्नाले चाहिँ आफूलाई मन भुल्याउने भनौँ है, बिहान बेलुकाको काम, मर्निङ वाक अनि इभिनिङ वाकहरू जस्तै भनौँ। कसैले फुलहरू रोपेको हुन्छ, कसैले सागसब्जीहरू है। त्यस्तै मैले पनि सानो कोठेबारी बनाएको छु कुलेसोमा। साह्रै राम्रो त छैन जमिन, तर पनि मैले पनि यहाँनिर केही सब्जीहरू रोपेको छु। र त्यही आज विषयमा तपाईँलाई एउटा यो भिडियो बनाएर देखाउने छु र तपाईँले हेरिदिनुहुन्छ भनेर आशा राख्दै है, म त्यो जुन चाहिँ मैले काम गरेको छु मर्निङ अनि इभिनिङ वाकको लागि त्यही भिडियोहरू तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ भर्खर रोपेको है, हिजो मात्रै रोपेको। अबको एक महिनापछि यो चाहिँ एकदम राम्रो देखिन्छ है। यहाँ चाहिँ केही पनि थिएन, एकदम मैला देख्ने होइन। अनि यहाँनिर पनि मैला देख्ने, यहाँ पनि सानो गार्डन फुलेसरी लागेको। अनि यहाँ पनि अझै ल्याउने भएको छ है, ह्याङ्गिङ फ्लावरहरू पनि लिने भएको छ, प्लान्टहरू। र भिडियोको सुरुवातमै है हामीले फर्स्ट देखिने भनेको नै फुल अनि प्लान्टहरू हो, किनभने हामीले फुल प्लान्टहरूलाई आँगनमा राखेका हुन्छौँ है। त्यसै कारण पहिला नै यहाँ तपाईँलाई मैले प्लान्टहरू देखाइरहेको छु। मेरो मर्निङ अनि इभिनिङ वाक हो अनि मन भुल्याउने कामहरू पनि भन्न सकिन्छ। र यहाँ प्लान्टहरू चाहिँ यहाँ छ, फ्लावरहरू पनि छ। यहाँ चाहिँ इजरायलमा चाहिँ अलिकति धेरै मान्छेले जिरेनियम चाहिँ धेरै लगाउँदो रहेछ, जता गयो जिरेनियम। अनि यसको लागि मैले स्ट्यान्ड पनि बनाएको थिएँ। स्ट्यान्ड पनि 3 लेयर्समा, 3 स्टेपमा फ्लावर स्ट्यान्ड बनाएको छु है, देखिरहनु भएको छ। अनि प्लान्टहरू यहाँनिर मैले लगाएको छु। यही कलेन्सोहरू छ हाम्रोतिर हुने, लगभग सबै हाम्रोतिर हुनेहरू छ। अनि यो चाहिँ मैले किनेर लिएको, अनि योहरू पनि मैले किनेर लिएको थिएँ है। र अर्को पनि हो, यो पनि मैले किनेर लिएको। र यो चाहिँ घरकोले स्नेक प्लान्टहरू घरकोले किनेर लिएको। अनि योहरू चाहिँ घरकोले पहिलादेखिको राख्नुभएको थिएछ है। र योहरू मैले लिएको, यो भयो। अनि यो सकुलेन्ट, र त्यहाँ पनि छ एउटा सकुलेन्ट सानो। र योहरू त हाम्रोतिर पनि हुन्छ है धेरै। यहाँनिर चाहिँ कुलेसोमा चाहिँ है तपाईँले देख्नुहुन्छ नि, यहाँनिर वाल छ, अनि यतापट्टि पनि वालै छ, अन्त उपर पनि वालै छ। अनि मैले चाहिँ यहाँनिर पहिला सब्जीहरू रोपेको थिएँ अलिअलि है, यहाँनिर भएन, अलिकति सेपले गर्दाखेरि भएन, किनभने वालले घाम राम्रो देख्नु पाएन। अनि यहाँ चाहिँ एउटा खोर्सानी उम्रेको थियो आफै है, यसलाई नै अलिकति केयर गरेको थिएँ। ठुलो भइसक्यो, अहिलेसम्म फलेको चाहिँ छैन। अनि यहाँ चाहिँ मैले पहिला भने तपाईँलाई, यतातिर चाहिँ मैले सब्जीहरू रोपेको थिएँ तर भएन। अनि अर्को कुरा चाहिँ यहाँनिर छ, मैले मेरो काम हो अस्ति 3-4 दिनको यहाँनिर कुखुराको खोर बनाएको। तर कुखुरा चाहिँ पहिला 7वटा थियो है, कुखुरा 7वटा थियो, तर केले खाइदिएछ, खाँदाखेरि चाहिँ अहिले मसँग 3टा मात्रै छ। यहाँनिर देख्न सक्नुहुन्छ, ए भित्र पस, 3वटा भाले भाले मात्रै छ। 7वटामा 4टा चाहिँ खाइदिएर है भन्दाखेरि चाहिँ कतिले भन्छ मुसाले खाएको भन्छ, अनि कतिले भन्छ बिरालुले। तर बिरालु हो भने चाहिँ मैले डल्लै यो कभर गरेको थिएँ है, योहरू पनि मैले कभर गरेको थिएँ, अनि यो चारो खाने पनि मैले कभर गरेको थिएँ। बाँकी त बिरालु छिर्ने जग्गा नै थिएन। तपाईँले पनि यहाँ देख्न सक्नुहुन्छ, बिरालु छिर्ने जग्गा नै थिएन। तर पनि कुखुरा चाहिँ डेली एउटा दुइटा एउटा दुइटा मरेर 4टा मरिसकेको थियो है। अन्त अहिले चाहिँ म यसलाई अर्कै ठाउँ राख्दैछु, दिनमा चाहिँ यहाँ राख्दैछु। मुसाले चाहिँ मेरो 4वटा कुखुराहरू खाइदियो, आधी किलो हुनु आँटेको थियो है, नोक्सान पारिदियो। म पनि भन्छु अहिले चाहिँ मुसाले खाइदिएको भनेर है। अनि यता तपाईँले देखिरहनुहुन्छ कुलेसै छ। यो चाहिँ मैले माटो थियो है, माटोलाई चाहिँ मल र माटो मिलेको, यसलाई चाहिँ म फुलहरू अनि सब्जीहरू रोप्नु भनेर स्टक गरेर राखेको, किनभने यो फ्याँक्नेवाला थियो र यसलाई चाहिँ मैले राखेको कुनै दिन काम लाग्छ भनेर। र योहरू सबै फ्याँक्नेवाला थियो, योलाई पनि काम लाग्छ भनेर मैले राखेको है। अनि यहाँनिर यता पनि राखेको छु माटोहरू मैले, पछि कुनै दिन काम लाग्छ भनेर। अनि मैले मेरो सानो कुलेसो खेतीबारी चाहिँ यहाँ छ। ए करेला, सुन्तलाको बोटमा करेला गएको छ, तर फल्नु चाहिँ राम्रो फलेन। र अर्को यहाँनिर पनि छ, चिन्नुभयो होला धनियाँ। तर हाम्रोतिरको जस्तो अलिकति सायद यसलाई पनि खुल्ला जग्गामा भएको भए त हेल्दी हुन्थ्यो होला है। तर यहाँनिर पनि वाल, अनि यतापट्टि पनि वाल, उतापट्टि पनि वाल, अनि यतापट्टि पनि यस्तो झाडीले गर्दाखेरि चाहिँ सायद सेपले गर्दा यस्तो भएको होला है। तपाईँले देखिरहनु भएको छ, धेरै राम्रो त राम्रो भएको छ, तर हेल्दी चाहिँ भएको छैन। हाम्रो त्यो जुन चाहिँ एउटा डन्डी हुन्छ या अलिकति मोटो मजाको देख्ने, तर यहाँ चाहिँ सबै लखरा जस्तो भएको छ, र पनि खानु चाहिँ हुन्छ है। र अर्को यहाँनिर छ मेरो सानो कोठेबारी, तपाईँले देखिरहनु भएको छ। यहाँनिर डल्ले खोर्सानी, तर अहिलेसम्म फलेको छैन। यो के भएको, यो टुप्पो टुप्पो सबै चौरी पर्दै आइरहेको छ, कालो कालो डढेर आउँदैछ, अहिलेसम्म फलेको छैन, तर आरा काट्ने बेला भइसकेको छ। र यहाँ तपाईँले देखिरहनुहुन्छ करेलाको झ्याङ है, यति धेरै उयो छ, फैलिएको छ, तर फल्नु चाहिँ फलेको यो, तर म तपाईँलाई अहिले देखाउने छु है। पहिलाभन्दा यहाँ चाहिँ म तपाईँलाई देखाइरहेको सागहरू र साग यति भएको थियो, धेरै थियो पहिला। उहाँ परतिर चाहिँ त्यो खाली भएको जग्गातिर चाहिँ पालकहरू थियो, अनि यतातिर सबै रायो साग थियो, तर अब यो सकिने बेला भयो। अनि लास्ट मोमेन्टमा चाहिँ मैले तपाईँलाई यो ब्लग बनाएर देखाएको है। अनि रायो साग लगभग 2 महिनादेखि खाँदै आइरहेको छु र अब यति छ, र अर्को पालिको लागि पनि बिउ राखेको छु। अनि तपाईँलाई म यहाँ के भन्न चाहन्छु भन्दाखेरि करेला यहाँनिर करेला त धेरै फलेको छ, तर यहाँ के भइरहेको छ भने सबै करेला चाहिँ फल्ने बित्तिकै यस्तो हुन्छ, किरा लागेर है। यहाँनिर पनि देखाइरहेको छु, यस्तो सबै चिचिला लाग्छ, अलिकति ठुलो हुन्छ, त्यहाँबाट सबै किरा लागेर पहेँलो भएर किरा लागेर राम्रो खानु भनेको पाएको छैन। तर पनि दुईपल्ट चाहिँ मैले टिपेर है, सानोतिनो भए पनि टिपेर मैले खान चाहिँ पाएँ कमसेकम। तर तपाईँले देखिरहनु भएको छ त्यहाँ परतिर पनि सबै कुहिरहेको छ। कसैलाई थाहा छ भने भनिदिनु होला यहाँ किन नभएको करेला चाहिँ। सबै हुँदो रहेछ, तर करेला चाहिँ मैले सुने 3-4 जनाको मुखबाट करेला चाहिँ हुँदैन भनेर है। अनि यहाँनिर चाहिँ कुखुरा ओथ्रा बसिरहेको छ 12वटा अन्डामा। र अघि त्यो चल्लाहरू देखाएको थिएँ तपाईँलाई मैले, यसकै चल्लाहरू हो। अनि यसलाई छुट्याइदिएको थिएँ, अहिले छुट्याएर फेरि अर्को ओथ्रा बसिरहेको छ। कसैलाई थाहा छ यो खरकनाथ हो कि करकनाथ हो कि के हो, लोकल हो? म त करकनाथ भन्छु किनभने यो कालो छ एकदम है, तर अन्डा चाहिँ सेतो हुन्छ। सिउरहरू पनि कालो छ, करकनाथ हो कि के हो। र यहाँनिर यी करेलाहरू सबै त्यस्तै छ, पहेँलो सानो किरा लागेर सबै सबै यस्तो भएको छ करेलाहरू। यहाँ पनि देखिरहनु भएको छ है, यस्तो हुन्छ करेलाहरू सबै। यदि कसैलाई थाहा छ भने है कृपया भनिदिनु होला के भएको भनेर। यति धेरै राम्रो गाछ भएको छ, करेला फैलिएको छ, तर भने करेला चाहिँ सबै अलिकति ठुलो हुने बित्तिकै चिचिलादेखि अलिकति ठुलो हुँदै जान्छ, तर कुहिएर जान्छ है। यहाँनिर बिरालुले बच्चा पनि काटेको छ, छेउमा जानै दिँदैन। यहाँनिर हेर्नु पनि पाएको छैन है कतिवटा बच्चा छ। यो जङ्गली भन्दा पनि यता सबै यता चाहिँ धेरै बिरालोहरू छ। अनि त्यहाँनिर जातमा त्यहीँ बस्छ, अनि त्यहाँ चाहिँ बच्चा दिइरहेको रहेछ, त्यहाँ छेउमा जानु पनि पाएन है, त्यसलाई दिनु पनि पाएको छैन केही पनि, खानेकुरो पनि, त्यसले आफै खोज्दै खान्छ। र यो चाहिँ मेरो सानो कोठेबारी हो। यहाँनिर मैले आइफल रोपेको थिएँ, अझै बढेन यो, नहुने रहेछ आइफल चाहिँ। अनि यो चाहिँ निम्बु, अनि धेरै निम्बु फलेको छ। र आज चाहिँ म सागको आलुको रस खाने भनेर सोचिरहेको छु, साग टिप्नु आउने है। र अहिले र मैले यसलाई चाहिँ 7वटा भनेर चाहिँ पानी खाने यस्तो जग्गा बनाइदिएको थिएँ, अनि चारो खाने पनि यसरी बनाइदिएको थिएँ है। पहिला चाहिँ यहाँनिर अलिकति यस्तो यो यस्तो ठाडो मात्रै थियो, योहरू ठोकेको थिइनँ, तर त्यो बिरालुले खाइदियो होला भनेर सबै मैले योहरू ठोकेको र पनि खाइदिएर है, सायद मुसाले नै भन्दैछ, सायद मुसाले नै खाएको होला, किनभने यता पनि धेरैले कुखुरा पाल्छ, अनि कुखुरा पाल्ने मान्छेलाई सोद्धाखेरि चाहिँ मुसाले नै भन्ने भनेर मैले सुनेँ है। र अहिले चाहिँ कुखुरालाई त्यो पर पिन्जराभित्र राखिरहेको छु। अनि फुलहरू चाहिँ यता पनि छ स्टेयरतिर, सिँढीतिर। र यति नै हो तपाईँलाई मैले अस्तिदेखिको एउटा यो सानो मैले फाल्टो आफ्नो मेन ड्युटीदेखि आफ्नो मन भुल्याउने एउटा इभिनिङ अनि मर्निङ वर्कहरू देखाउँछु भनेर मैले सोचेको थिएँ है। र आज एउटा यो ब्लग बनाएर तपाईँलाई देखाउन पाएँ, खुसी लाग्यो। र म मात्र होइन, धेरैजना यस्तो छन्, कसैले त झन् धेरै यो सागहरू डल्ले खोर्सानीहरू रोपेर है बेचिरहेका छन्, धेरै पैसा कमाइरहेका छन्। र मैले सुनेको थिएँ है, एकजना आन्टीले त झन् डल्ले खोर्सानी मात्रै बेचेर 5 तला कि कति तला सुन बनाएको भनेको पनि मैले सुनेको छु है। यहाँ आएर चाहिँ मान्छेहरू चाहिँ आफ्नो जोस अनि जागर देखाइरहेका छन्। मेरो चाहिँ यो जमिन अलिकति पर्फेक्ट नहुँदाखेरि धेरै रोप्नु पनि सकिँदैन है। र बाजे पनि अलिकति मेरो चाहिँ बाजे पनि अलिकति साह्रो हुनुहुन्छ, उहाँलाई हेरिरहनुपर्छ है। जुन चाहिँ टाइममा फुर्सद पाउँछु त्यो टाइममा चाहिँ म गएर त्यो आफूलाई खाने मात्रै त्यसरी लगाएको। र यति नै थियो तपाईँलाई भन्ने कुरो है। मैले गर्ने कामहरू जस्तै फुलहरू रोपेँ है, कुखुराहरू अनि सब्जीहरू अलिअलि लगाउँदै, अनि त्यही फाल्टो कामहरू मन भुल्याउने काम भनेकै। अनि धन्यवाद तपाईँलाई यो भिडियो हेरिदिनु भयो भनेर अन्तिमसम्म है। र आउने अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु, तबसम्मको लागि बिदा लिँदैछु। धन्यवाद।